अनि के ल्याइदिउँ तपाईँलाई, के खानु मन छ, के लाउनुहुन्छ, तपाईँलाई के मनपर्छ भन्दा सबै छ बा, मलाई सबै छ, केही नल्याइदिउ तिमी एक्लै तपाईँ भन्नुहुन्थ्यो। तपाईँले केही नल्याइदिनु, तपाईँ आउनुहोस् र हुन्छ, मलाई केही चाहिन्न भन्नुहुन्थ्यो। होइन केही त भन्नु, म त रित्तै आउँदै आउन्न भन्दा अरू त मैले के दाउरो चबाउने म सक्दैन, मलाई केरा ल्याइदिउ है, आउँदा केरा ल्याइदिउ भन्नुहुन्थ्यो। अनि हुन्छ भनेकी थिएँ। भेट्न जान्छु भन्दा भन्दै जानै पाइनँ। एकदमै चित्त दुख्छ कि मलाई सम्झेर मन दुख्छ।
भेटघाट कहिले पनि भएन?
होइन।
है, तर धेरै टाढा त होइन, एकचोटि जान त्यो अब कहिलेकाहीँ त्यो अवसर पनि जुरेन होला होइन? उहाँ प्युठान, तपाईँ दाङमै त बस्नुहुन्छ।
हजुर, म जान्छु भन्दा भन्दै पनि त्यस्तै भयो कि अझै त के होला र त्यस्तो भन्नुभयो। म लाइभमा बसेको एक दिन अगाडि बसेँ, अर्को दिन बाजेलाई देखिनँ, झन् अर्को दिन बितेको खबर पाएँ। 3 दिनमा मैले बितेको खबर पाएँ। मसँग 4-5 मिनट जोडिनु भएको थियो, त्यति धेरै पनि जोडिनु भएन। एक गेम खेल्दाखेरि अझै एउटा भिडियो मैले राखेकै छु टिकटकमा, उहाँले मसँग त्यो गीत गाउनुभएको थियो। त्यसपछि गीता दिदीले कट गर्नुभयो र अरूसँग गेम खेल्न जानुभयो। मैले त्यो दिन सपनामा देखेको थिएँ, हेर्नु, बाजेलाई सपनामा देखेँ, ओहो म भेट्न जान्छु भनेको भेट्न पाइएन, कस्तो प्रत्यक्ष बाजेलाई देखेँ भने त्यही दिन भेट त्यसरी कुरा पनि भयो।
फोन संवाद पनि हुन्थ्यो कि टिकटक लाइभमा मात्रै कुराकानी हुन्थ्यो तपाईँको?
फोन भएन, टिकटक लाइभमा मात्रै।
है।
भेट्न धेरै मन थियो। उहाँको साउन्डमा मैले धेरै भिडियो बनाएँ, उहाँको आवाजमा कति मन पराउनुहुन्थ्यो, मैले बनाएको भिडियो धेरै भाइरल भएको थियो।
अहिले पनि उहाँका आवाजहरू त्यत्तिकै मात्रामा सुन्न पाइन्छ सामाजिक सञ्जालमा होइन?
हजुर।
अब त सम्झनामा मात्रै सीमित हुनुभयो उहाँ।
हजुर।
सबैको याद, सबैलाई कहिले पनि अब भनौँ न यो पुस्तालाई सधैँभरि कानमा गुन्जिने आवाजहरू छोडेर जानुभयो होइन?
हजुर।
अब पछिल्लो समय अनि उहाँको विषयमा के कुराकानीहरू सुन्नुभयो अथवा कुराकानी उहाँको परिवारहरूसँग पनि सम्पर्कमा रहनुभयो कि रहनु भएन?
केही पनि रहेन, मलाई थाहा नै छैन।
कुराकानीमा हुनुहुन्न तपाईँहरू?
छैन।
है।